नेपालमा नाजुक अवस्थामा रहेका जैविक मार्गहरूको पुनर्स्थापना गरी नेपालको रौतहट जिल्लामा बग्ने बागमती नदीदेखि भारतको राजाजी राष्ट्रिय निकुञ्जसम्म रहेका 15वटा संरक्षित क्षेत्रहरूलाई जोड्ने एक बृहत आयोजनाका रूपमा रहेको तराई भू परिधि ताल कार्यक्रम सन् 2001बाट नेपालसँग सहकार्यमा रहेको छ। संरक्षण परियोजनामा विश्व वन्यजन्तु कोष नेपालको आर्थिक प्राविधिक सहयोगमा तराई क्षेत्रमा पूर्वमा रौतहट जिल्लाको बागमती नदीदेखि कञ्चनपुरसम्म कार्यक्रम सफलताको 25 वर्ष पुगेको छ। नेपाल सरकारको तराई भू परिधि परियोजना ताल सुरु भएपछि वन समन्वय समिति CFCC कञ्चनपुरले तालसँगको सहकार्यमा कञ्चनपुरको लालझाडी मोहना जैविक मार्गमा रहेका 5 स्थानीय तहका 91 सामुदायिक वन उपभोक्ता समूह सङ्गठित गर्दै निरन्तर वन वातावरण, वन्यजन्तु र जैविक विविधता संरक्षण सामुदायिक वनकर्मीका लागि क्षमता उपभोक्ताहरूलाई आय आर्जनबाट जीविकोपार्जन लगायतका कामहरू गर्दै आइरहेको छ। वन समन्वय समिति कञ्चनपुरले वन, वन्यजन्तु, वातावरण र जैविक विविधता संरक्षणका लागि सामुदायिक वनहरूमा चोरी सिकारी नियन्त्रण दल निर्माण गरेर चोरी सिकारी न्यूनीकरण गर्दै आएको छ। वनमा हुने आगलागी तथा डढेलो नियन्त्रणका लागि अग्निरेखा निर्माण तथा तालिम, आगलागी हुने सम्भावित समयमा वन हेरालुलाई तालिम दिई आगलागी नियन्त्रणका लागि अग्नि नियन्त्रण साधनसहित तयारी अवस्थामा राख्ने, वनमा अनावश्यक झाडी सफाइ गर्ने, सिस्ने सिमसार संरक्षणका लागि सिमसार क्षेत्रको घाँसे मैदान व्यवस्थापन, सिमसार क्षेत्र घाँसे मैदानमा आउने पशु र पन्छीका लागि पानीको तलाउ निर्माण गर्ने।
म सामुदायिक वन समन्वय समिति कञ्चनपुरको उपाध्यक्ष र यसरी समयजी सामुदायिक वन उपभोक्ता समूहको लेखा संयोजक। हाम्रो यो सिस्ने सिमसार क्षेत्र भनेर भनिन्छ यसलाई। यो समयजी सामुदायिक वन उपभोक्ता समूह कृष्णपुर 4 मा रहेको यस क्षेत्रमा जङ्गली जनावरहरूको ओहोर दोहोर यसलाई कनेक्टिभिटीको रूपमा जोडेका छौँ हामीले यसलाई। जङ्गली जनावरहरूको वासस्थानको लागि खानेपानीको व्यवस्था पनि छ, आहाराको व्यवस्थाहरू पनि छ। हाम्रो जस्तो यो फिल्डमा पनि अघि बिहान हामी आउँदाखेरि चितलको बथानहरू देखिएको थियो। अब अहिले चितलहरू एक्कासी के हुन्छ भन्दाखेरि दिउँसो डाँडातिर जाने, साँझ साँझ अनि यो बिहान ग्रासल्यान्डमा आएर चर्ने, दिउँसो पानी खाने। पानीको लागि पनि यहाँ खोलाको व्यवस्था छ, खोला छँदैछ, अनि उता मछली नदी छ, जसले गर्दाखेरि लगभग हामीले 19 हेक्टर जति ग्रासल्यान्ड बनाएको छौँ यो क्षेत्रमा। यसलाई चाहिँ अब हामीले यसपछि यसलाई चाहिँ घाँसे मैदान व्यवस्थापन गर्ने कार्यक्रम राखेका छौँ, जसले गर्दाखेरि जङ्गली जनावरको वासस्थान संरक्षणमा टेवा पुग्नेछ। र अनि अर्को कुरा यो क्षेत्रमा हिउँदतिर एकदमै विभिन्न ठाउँबाट चाइनादेखि साइप्रसदेखि लिएर पनि चराचुरुङ्गीहरू आउँछन्, जुन चाहिँ एकदमै लोकोन्मुख प्रजाति, केही प्रजातिका चराहरू त यहाँ अझै पनि हेर्न पाउँछ। गिद्ध छ यहाँ, मयुर छ, कालिजहरू छन् र बाघ पनि छ, जसले गर्दाखेरि हात्तीले लगभग एक महिना बसेर गएको छ। यो बर्सातको साउन भदौको महिनामा एक महिना जति सिस्ने क्षेत्रमा बसेर जनहित महाकाली सामुदायिक वन उपभोक्ता समूहको बाँस खाने, यहाँका सिसमका बक्खलहरू खाने, घाँस खाने। र अहिले यो घाँस त एकदमै ठुलो मात्रामा थियो। अहिले यो घाँस यो चरीचरनले गर्दाखेरि अहिले घट्या अवस्था छ। जुन अहिले हामीले यहाँ गाईबस्तुहरू पनि अहिले यसमा चरिराखेको अवस्था छ र यसलाई लगभग हामी अब जेठदेखि पुरै रूपमा यो गाईबस्तुहरूलाई बन्द गर्छौँ यहाँ। यो पछि यो रिजेनेरेसन पुनरुत्पादन भएर यो घाँसे मैदान हुन्छ। यसमा चाहिँ तालले विभिन्न वर्षदेखि सहयोग गर्दै आएको छ। लगभग 2070 सालदेखि रेगुलर रूपमा यो घाँसे मैदान व्यवस्थापनको लागि यो क्षेत्रमा सहयोग गर्दै आएको छ। अनि यो जङ्गली जनावरहरूको ओहोर दोहोर कनेक्टिभिटी हेर्नको लागि हामीले यो वाच टावर पनि छ यहाँ। वाच टावरबाट यो बनेरालो पनि राखेका छौँ, बनेरालोहरूले यताउता हेर्ने। र यो वर्ष एकजना महिलाको यहाँ घाँस काट्ने क्रममा बाघको आक्रमण परेर घाइते भएकी छन्, ती महिलाहरू आक्रमण भएकी छन्। र अहिले घाँस काट्दाखेरि पनि अहिले यो बन्द छ र ग्रुपमाहरूलाई घाँस सिजन स्याउलाहरू ल्याउने र यो मान्छेहरूलाई पनि यो बधुवा पशुपालनका लागि पनि यसले सहयोग गरेको।
मेरो नाम चाहिँ ज्योति राणा, म समयजी सामुदायिक वनको कोषाध्यक्ष। म आज यो हाम्रो यो ताल अनि तालले सहयोग गर्दै आएको अनि CFCC संस्थाले हाम्रो अहिलेसम्म सहयोग गर्दै आएको छ अनि आगामी दिनमा पनि गर्नेछ म आशा लिएको छु। अनि त्यसपछि यहाँ हाम्रो यहाँ धेरै हरिणहरू पनि छन् अनि कालिजको त गन्ती नगर्नुहोस्। अनि त्यसपछि हाम्रो यता बनेल पनि धेरै छन्। आगामी दिनमा हामी अझै नै संरक्षण राम्रो तरिकाले गर्दै जानेछौँ। हामी रात दिन खटेर पनि यहाँ आउने गरेका छु अनि हामी सबै एकमुष्ट टिम भएर हामी यहाँ सामुदायिक वनमा हामी काम गरिरहेको छौँ।
पहिला यो जङ्गल यहाँबाट हाम्रो बस्ती उता सार्दाखेरि अलि अप्ठ्यारो लागेको थियो हामीलाई, बसेको ठाउँ हुनाले खोला नालाको त समस्या थियो, यहाँबाट उठ्दाखेरि पनि समस्या थियो। अहिले उता गएर हामीलाई सजिलो भएको छ। अब बालबच्चाहरूले पनि पढ्न राम्रो ठाउँमा नजिकबाट पढ्न पाएको छ, सबै चिज राम्रो।
बाढीबाट जोगाउन तटबन्ध निर्माण गर्ने, वन्यजन्तु मानव द्वन्द्व न्यूनीकरण गर्ने, जङ्गल किनारमा मेस वायर राख्ने काम गरेको छ। हात्ती प्रभावित क्षेत्रका उपभोक्ताहरूलाई माउरी सहितका घार वितरण गरिएका छन्। यसबाट सामुदायिक वनमा संरक्षण भई पुनरुत्पादन वृद्धि, चोरी सिकारी तथा चोरी तस्करीमा कमी आएको छ। सामुदायिक वनहरूमा सुशासनका अभ्यासहरू सञ्चालन भएको छ। वन पैदावारमा स्थानीय उपभोक्ताहरूको सहज पहुँच भएको, वन्यजन्तुको वासस्थान संरक्षण भई वन्यजन्तुको संरक्षण भएको छ। फलस्वरूप जङ्गल क्षेत्रमा जनावर देखिन थालेका छन् भने केही जनावर बस्तीतिर समेत देखिन थालेका छन्। यस्तै विजयसाल वृक्षको पनि संरक्षण भएको छ। माउरी क्षेत्रमा हात्ती नआउने विश्वास सहित वितरण भएको माउरी घारबाट मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र आय आर्जन समेत हुनेछ। यसका साथै किसानले माउरी बचाउन खेतबारीमा हुने अत्याधिक विषादी प्रयोग समेत घटाउने किसानहरू बताउँछन्।
यो तालको सहयोगमा CFCC संस्थाद्वारा हाम्रो मौरी घार 15वटा उपलब्ध भएको जानकारी गराउँछु। यो ठाउँ ठाउँमा सर यो हाम्रो यो बगर खेती लगाएका छन् यहाँ साथीहरूले, त्यही बगर खेती बचाउन लागि विषादी प्रयोग गरेका थियो। फेरि टोल टोलमा गएर मैले जानकारी दिएँ कि चाहिँ अब हाम्रो यहाँ मौरी पालन चाहिँ यो ताल संस्था यो CFCCले दिएको चाहिँ यो केही पनि हाम्रो यो दिया जस्तो उपलब्धि नहुने भयो, चाहिँ यो विषादी चाहिँ रोकिदिनु पर्यो भनेर सर हामीले चाहिँ टोल टोलमा जानकारी गरायौँ। आजभोलि अलि कम गरेको छ सर।
हाम्रो नवदुर्गा यो वनोपतोत्सव समितिबाट हामीलाई यो मौरी घार पाइएको हो। तर हामीलाई त्यो अलि हात्ती नियन्त्रणको लागि मात्रै भनेर मैले पनि त्यसलाई ल्याउनु खोजेको हो। अब मौरी भएपछि ठिकै छ, आफ्नो पनि केही आय आर्जन गर्न लागि पनि सजिलो होला।
और जा समुदाय वन से बनो है नी। जहाँ हतिया उतिया आता तही मारे और दही है और वह अपना उथर खान ताई हुई जाए है।
सामूहिक वन उपभोक्ता समूहका सदस्यहरूका लागि लालझाडी गाउँपालिका वडा नम्बर 2 कसौमा लालझाडी सामुदायिक वन समिल तथा फर्निचर उद्योग स्थापना गरेर सहज, सरल र सस्तो मूल्यमा काठ चिरान गर्न पाइएको छ भने समूहका सदस्यहरूलाई रोजगारी समेत भएको छ। वन उपभोक्ता समूहका लक्षित वर्गका किसानलाई प्रोत्साहन गर्न शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 को सिद्ध बैजनाथ सामुदायिक वन उपभोक्ता समूहका लक्षित किसानका गोठ सुधार गरेर पशुपालनमा सहजता हुने र सुधारिएका गोठहरूबाट सङ्कलन हुने गहुँत र गोबरबाट खेतीपाती सुधार हुने अवस्था रहेको छ।
पहिला हिलो हुन्थ्यो, पानी परेर गोरुहरूको लागि हिलो हुन्थ्यो, अहिले धेरै सुविस्ता भएको छ यो गर्नाले।
मलाई पहिला गोरु बाख्रा भुइँमा होइन माटोमा बाँध्दै थियो होइन, अहिले अब केही नभए फोर्स आयो, सजिलै छ। त्यहाँ खाल्डोमा गोद हुन्थ्यो, उभ्याउँथ्यो होइन, अब अहिले आयो धेरै सुविधा आयो। फडेन्जी मिलायो, त्यहीँबाट मासला फर्स भयो। अब गोद भयो त्यो खाल्डोमा जान्छ, त्यहाँबाट उभ्याएर बाहिर फाल्छ, त्यो सुविधा भयो।
मेरो नाम नरेश ऐरे हो। म श्री सिद्ध वैद्यनाथ समुदाय वनको अध्यक्ष र यो अहिले हामीले ताल भन्ने संस्था लगायत CFCC मार्फत र समुदाय वनको समन्वयमा, तिनटैको समन्वयमा एउटा गोठ सुधार कार्यक्रम ल्याएर उपभोक्ताहरूको हामीले स्तर हेरेर गोठमा गोठ ढलान गर्ने अनि डुड बनाइदिने र यो कार्य हामीले अहिले जारी छ। हामी लगभग योभन्दा पूर्व 8वटा गोठ गरेका थियौँ, अहिले हामीले 17वटा गोठ गरेर उपभोक्ताहरूलाई सहज पशुपालनमा सहज हुने गरी यो कार्य चाहिँ हाम्रो अहिले गरिरहेका छौँ भनौँ। यो पशुपालनमा यसले चाहिँ अलि पहिलाको भन्दा फरक किसिमको सहज भएको छ। पहिला चाहिँ गोठमा चाहिँ हिलो हुन्थ्यो, त्यहाँ गोबर सोहोर्न पनि गाह्रो हुन्थ्यो, माटो पनि मिसिन्थ्यो। अहिले भने यो जो हामीले यो ढलान प्रक्रिया गऱ्यौँ, यो ढलान प्रक्रियाबाट गाई गोरुहरूलाई पनि त्यहाँ राख्न सरसफाइ हुने अनि मान्छेले पनि त्यो गोबर फाल्नलाई एकदम सजिलो पनि, सफा गर्न छिटो पनि र हुने र यो पशुपालनमा चाहिँ एकदम यो जो यो प्रक्रिया यो गोठ कार्यक्रम छ, यसले चाहिँ अलि यो उपभोक्ताहरूलाई यो पब्लिकमा एकदम सुविधा भइरहेको छ भनौँ न।
सामुदायिक वनको बिरुवा कम भएको क्षेत्रमा ऐश्वर्या सामुदायिक वन उपभोक्ता समूह कृष्णपुर नगरपालिका वडा नम्बर 1 ले अम्रिसो खेती गरेर कुच्चो उत्पादन गरी उपभोक्ता समूहको आय आर्जन वृद्धि गर्नका साथै स्थानीय स्तरमा रोजगारी समेत सिर्जना गरेको छ। समूहका अध्यक्ष ईश्वर बुढा।
यो माथि पहाडबाट यसलाई तराईसम्म हामीले झारेको हो। यसले केही भोलि व्यावसायिक रूपमा यसलाई उत्पादन बढाउन सकिन्छ कि भन्ने हेतु राखेर नै हामीले त्यति बेला सुरुवात गरेको हो। पछि यो हात्तीको कारणले बिचमा अलिअलि कमजोर बन्दै गएर अब केही नेतृत्व पनि चेन्ज हुँदाखेरि त्यति चाहिँ अलि लापरवाही भयो। फेरि अहिले फेरि यसलाई हामीले चाहिँ पुनर्स्थापनाको बाटोतिर लागिरहेको छ। अहिले यसलाई धेरै उसमा विस्तार गरी लैजाने र हामी आगामी दिनहरूमा यसको चाहिँ प्रशोधन गर्ने मेसिन्सको चाहिँ खोजी पनि गरिरहेको छौँ। अहिले हामी तत्कालै अब दिल्लीतिर जाँदैछौँ हामी यसको। अब हामीले खासै अब यो हात्तीबाट जोगाउन सक्यो भने बजारीकरणको लागि त्यस्तो समस्या छैन। अहिले अब धेरै हाम्रो यो उत्पादनभन्दा पनि धेरै ठुलो डिमान्ड भएको र यसले उताको पाल्पा पूर्वतिरबाट नै पश्चिमको सबै झाडुहरूको बजारीकरण भएको देखिन्छ। हामीलाई त्यस्तो खासै समस्याहरू पर्दैन।
वृक्षारोपण, अमलिसो वृक्षारोपण, अरू अम्लिसोको रोपण सबै अब तालिम, यो अम्लिसो बनाउने, झाडु बाँड्ने तालिम त्यो सबै दिएको छ। यहाँबाट तालिम दिएर 15-16 जना महिलाहरूले रोजगार पाएका छ।
मानव वन्यजन्तु सहअस्तित्वलाई कायम गर्न वनमा आधारित व्यवसाय मार्फत स्थानीय समुदायहरूका लागि दिगो आर्थिक अवसरहरू सिर्जना गर्न लालझाडी गाउँपालिका वडा नम्बर 4 स्थित कञ्चन होजियारी उद्योग सुरु गरिएको छ। यसमा समुदायका महिलाहरूले सिप सिकेर स्वेटर बनाउने र स्थानीय बजारमा बिक्री गरिरहेका छन्। वर्षभरि स्वेटरहरू बनाउने र चिसोको सिजनमा बिक्री गर्दा समेत स्थानीयको माग पूर्ति गर्न नसकेको बारे बताउँदै उद्यमी महिला।
सिएफसिसी कञ्चन समुदायले यो सहयोगमा दिएको हो। अहिले सञ्चालन भइरहेछ। पहिला हातको बुनाइ थियो एक वर्ष, अनि पछि चाहिँ नरेश भट्ट सरले हामीले माग गऱ्यौँ, अनि नरेश भट्ट सरको सहयोगबाट यो यिनी मसिनहरू आए, 10 गेज र 12 गेज। दोस्रो वर्ष चाहिँ 80मा चाहिँ यो 8 गेजको आयो। अनि स्वेटर चाहिँ बनाइराखेका छौँ हामी।
समुदायका किसानहरूले उत्पादन गरेको दुध सङ्कलन र दुधजन्य वस्तुहरू उत्पादन बजारीकरण गर्न वन समन्वय समितिले कृष्णपुर नगरपालिका 2 बाणीमा चुरे लालझाडी डेरी तथा दुध सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको छ। पालिकाकै वडा नम्बर 5 गुलरिया बजारमा हरियाली वन उपभोक्ता समूहका सीमान्त उपभोक्तालाई रोजगारी सिर्जना गर्न र समूहका किसानहरूको उत्पादित दुध बिक्री गर्न र उपभोक्ताले सुपथ मूल्यमा उपभोग गर्न हरियाली डेरी तथा दुध सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको छ। यसबारेमा बताउँदै हरियाली डेरी दुध सञ्चालक गोपाल दत्त भट्ट।
हामीलाई हरियाली समुदायले पनि सहयोग गर्यो अनि सिएफसीले पनि हामीलाई धेरै धेरै सहयोग गरेको छ। हामीहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
के के सहयोग गरेको छ तपाईँहरूलाई?
हामीहरूलाई फ्रिज गर्यो, डिप फ्रिज गर्यो, अनि खोया बनाउने मसिन गर्यो, अनि सुरुमा भाँडा बर्तनहरूदेखि लिएर सुरुवातदेखि नै राम्रो सहयोग गरिरहेछ।
कृष्णपुर नगरपालिका स्थित बनारा नदीको बाढीले सामुदायिक वन समितिका सदस्यहरूका घर खेत बगाउने अवस्था आउँदा समन्वय समितिको कार्यक्रमबाट पनि तटबन्धहरू निर्माण गरिएका छन्। तटबन्ध बन्दा राहत भएको बारे बताउँदै स्थानीयहरू।
नदीमा तटबन्धको लागि सिएफसिसी कंचनपुर, बाणे कञ्चनपुरको सहयोगमा हामीले तालको आर्थिक सहयोगमा, ताल खुवालपुरको आर्थिक सहयोगमा यो तटबन्ध कार्य गरेका छौँ। यसमा सिएफसिसीबाट यो बस्ती बचाउ कार्यक्रममा योजना दिएर यो नदी कटान क्षेत्रलाई रोक्नको लागि पहल रोक्नको लागि धेरै सहयोग गर्छ।
वन समन्वय समितिले गरेका कामबाट सहजता भएको बारे बताउँदै डिभिजन वन कार्यालयका प्रमुख वरिष्ठ डिभिजनल अधिकृत राम बिचारी ठाकुर।
सामुदायिक वन समन्वय समिति एउटा गैर सरकारी संस्था हो र यो संस्था स्थापना भएदेखि डिभिजन वन कार्यालय र सामुदायिक वन उपभोक्ता समूहहरूको बिचमा एउटा मध्यस्थको भूमिका निर्वाह गर्न सफल भएको छ र सामुदायिक वन उपभोक्ता समूहमा वन संरक्षण, जैविक विविधता संरक्षण, वन्यजन्तुको चोरी सिकारी, चोरी वन पैदावारको चोरी निकासी लगायतका विभिन्न गतिविधिहरूमा उहाँहरूले चाहिँ सक्रियताका साथ डिभिजन वन कार्यालय र माथिका सब डिभिजन वन कार्यालयहरूसँग हातेमालो गर्दै उहाँहरूले चाहिँ संरक्षणका गतिविधिहरूमा अगाडि बढ्नुभएको छ र यो उहाँहरूको कदम निकै सराहनीय छ भनेर हामीले महसुस गरेका छौँ र उहाँहरूले आगामी दिनहरूमा पनि सामुदायिक वन उपभोक्ता समूहहरू र डिभिजन वन कार्यालयको बिचमा एउटा एकताबद्ध भएर अगाडि बढ्नेमा हामी आशावादी छौँ।
वन समन्वय समितिबारे बताउँदै समितिका अध्यक्ष महेश दत्त जोशी।
हाम्रो यस संस्थाले सामुदायिक वन समन्वय समितिले 2060 सालदेखि लालझाडी जैविक मार्गमा 94वटा सामुदायिक वनको।
बजारीकरणको त त्यस्तो केही पनि समस्या छैन। अब हामीले खासै अब यो हात्तीबाट जोगाउन सक्यो भने बजारीकरणको लागि त्यस्तो समस्या छैन। अहिले अब धेरै हाम्रो यो उत्पादनभन्दा पनि धेरै ठुलो डिमान्ड भएको र यसले उताको पाल्पा पूर्वतिरबाट नै पश्चिमको सबै झाडहरूको बजारीकरण भएको देखिन्छ। हामीलाई त्यस्तो खासै समस्याहरू पर्दैन। पछिल्लो चरणमा यो 68 69 70 पछि चाहिँ यो सिएफसिसी र नेपाल सरकारको ताल कार्यक्रम अन्तर्गत यसमा लगानी भएको देखिन्छ। अब हामी आएपछि पनि अहिले पनि हामीले 1.75 लाख रुपियाँ यसमा लगानी सिएफसिसी मार्फत तालको लगानी चाहिँ यसमा पनि छ वृक्षारोपणको लागि।
वृक्षारोपण, अम्लिसो वृक्षारोपण, अरू अम्लिसोको रोपण सबै अब तालिम, यो अम्लिसो बनाउने, झाडु बाट्ने तालिम त्यो सबै दिएको छ। वहीँबाट तालिम दिएर 15-16 जना महिलाहरूले रोजगार पाएका छ।
मानव वन्यजन्तु सहअस्तित्वलाई कायम गर्न वनमा आधारित व्यवसाय मार्फत स्थानीय समुदायहरूका लागि दिगो आर्थिक अवसरहरू सिर्जना गर्न लालझाडी गाउँपालिका वडा नम्बर 4 स्थित कञ्चन होजियारी उद्योग सुरु गरिएको छ। यसमा समुदायका महिलाहरूले सिप सिकेर स्वेटर बनाउने र स्थानीय बजारमा बिक्री गरिरहेका छन्। वर्षभरि स्वेटरहरू बनाउने र चिसोको सिजनमा बिक्री गर्दा समेत स्थानीयको माग पूर्ति गर्न नसकेको बारे बताउँदै उद्यमी महिला।
सिएफसिसी कञ्चन समुदायले यो सहयोगमा दिएको हो। अहिले सञ्चालन भइरहेछ। पहिला हातको बुनाइ थियो एक वर्ष, अनि पछि चाहिँ हामीले माग गऱ्यौँ, यिनी मसिनहरू आए 10 गेज र 12 गेज। दोस्रो वर्ष चाहिँ 80मा चाहिँ यो 8 गेजको आयो। अनि स्वेटर चाहिँ बनाइराखेका छौँ हामी।
समुदायका किसानहरूले उत्पादन गरेको दुध सङ्कलन र दुधजन्य वस्तुहरू उत्पादन बजारीकरण गर्न वन समन्वय समितिले कृष्णपुर नगरपालिका 2 बाणीमा चुरे लालझाडी डेरी तथा दुध सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको छ। पालिकाकै वडा नम्बर 5 गुलरिया बजारमा हरियाली वन उपभोक्ता समूहका सीमान्त उपभोक्तालाई रोजगारी सिर्जना गर्न र समूहका किसानहरूको उत्पादित दुध बिक्री गर्न र उपभोक्ताले सुपथ मूल्यमा उपभोग गर्न हरियाली डेरी तथा दुध सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको छ। यसबारेमा बताउँदै हरियाली डेरी दुध सञ्चालक गोपाल दत्त भट्ट।
हामीलाई हरियाली समुदायले पनि सहयोग गर्यो अनि सिएफसीले पनि हामीलाई धेरै धेरै सहयोग गरेको छ। हामीहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। हामीहरूलाई फ्रिज गर्यो, डिप फ्रिज गर्यो, अनि खोया बनाउने मसिन उ गर्यो, अनि सुरुमा भाँडा बर्तनहरूदेखि लिएर सुरुवातदेखि नै राम्रो सहयोग गरिरहेछ।
कृष्णपुर नगरपालिका स्थित बनारा नदीको बाढीले सामुदायिक वन समितिका सदस्यहरूका घर खेत बगाउने अवस्था आउँदा समन्वय समितिको कार्यक्रमबाट पनि तटबन्धहरू निर्माण गरिएका छन्। तटबन्ध बन्दा राहत भएको बारे बताउँदै स्थानीयहरू।
नदीमा तटबन्धको लागि सिएफसिसी कंचनपुर, बाणे कञ्चनपुरको सहयोगमा हामीले तालको आर्थिक सहयोगमा, ताल खुवालपुरको आर्थिक सहयोगमा यो तटबन्ध कार्य गरेका छौँ। यसमा सिएफसिसीबाट यो बस्ती बचाउ कार्यक्रममा योजना दिएर यो नदी कटान क्षेत्रलाई रोक्नको लागि पहल रोक्नको लागि धेरै सहयोग गर्छ।
वन समन्वय समितिले गरेका कामबाट सहजता भएको बारे बताउँदै डिभिजन वन कार्यालयका प्रमुख वरिष्ठ डिभिजनल अधिकृत राम बिचारी ठाकुर।
सामुदायिक वन समन्वय समिति एउटा गैर सरकारी संस्था हो र यो संस्था स्थापना भएदेखि डिभिजन वन कार्यालय र सामुदायिक वन उपभोक्ता समूहहरूको बिचमा एउटा मध्यस्थको भूमिका निर्वाह गर्न सफल भएको छ र सामुदायिक वन उपभोक्ता समूहमा वन संरक्षण, जैविक विविधता संरक्षण, वन्यजन्तुको चोरी सिकारी, चोरी वन पैदावारको चोरी निकासी लगायतका विभिन्न गतिविधिहरूमा उहाँहरूले चाहिँ सक्रियताका साथ डिभिजन वन कार्यालय र माथिका सब डिभिजन वन कार्यालयहरूसँग हातेमालो गर्दै उहाँहरूले चाहिँ संरक्षणका गतिविधिहरूमा अगाडि बढ्नुभएको छ र यो उहाँहरूको कदम निकै सराहनीय छ भनेर हामीले महसुस गरेका छौँ र उहाँहरूले आगामी दिनहरूमा पनि सामुदायिक वन उपभोक्ता समूहहरू र डिभिजन वन कार्यालयको बिचमा एउटा एकताबद्ध भएर अगाडि बढ्नेमा हामी आशावादी छौँ।
वन समन्वय समितिबारे बताउँदै समितिका अध्यक्ष महेश दत्त जोशी।
हाम्रो यस संस्थाले सामुदायिक वन समन्वय समितिले 2060 सालदेखि लालझाडी जैविक मार्गमा 94वटा सामुदायिक वनको संस्थागत छाता सङ्गठनको रूपमा काम गरिरहेको छ। खास गरी हामीले यहाँ लोपोन्मुख प्रजाति विजयसाल संरक्षण भनेर यहाँ चाहिँ विजयसाल लोप भइसकेको थियो। हामीले यो जनहित महाकाली सामुदायिक वनमा चरीचरण नियन्त्रण गर्ने अभियान सञ्चालन गऱ्यौँ। आगलागी नियन्त्रण र खुल्ला रूपमा घाँस काट्ने कुराहरूलाई रोकेर अनि बदुवा पशुपालनको अभियान सामुदायिक वनका उपभोक्ताहरूले चलाइसकेपछि अहिले लोप भएको विजयसाल पुनरुत्पादन भएको छ। यस्तै प्रकारले माथि हामीले सिमसार क्षेत्र, सिस्ने सिमसार क्षेत्र तथा घाँसे मैदान पनि व्यवस्थापनको कार्य को रूपमा हामीले सामुदायिक वनहरूलाई सहयोग गर्दै आएका छौँ। तराई भूप्रति कार्यक्रम तालको सहयोगमा सामुदायिक वन समन्वय समिति कञ्चनपुरले लालझाडी जैविक मार्गमा विभिन्न वासस्थान सुधारका कार्यक्रमहरू, जैविक विविधता संरक्षण देखि लिएर यो दिगो जीविकोपार्जनका कार्यक्रम र यो वनमा पनि दिगो वन व्यवस्थापनका कार्यक्रमहरू, उपभोक्ताहरूलाई सचेतीकरण तथा हामीले यस क्षेत्रमा अहिले लालझाडी जैविक मार्गमा अहिले वन डढेलो नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। खास गरी सरकारी निकाय, डिभिजन वन कार्यालय, कंचनपुर सब डिभिजनका वन कार्यालयहरूसित सहकार्य गर्दै उपभोक्ताहरूको अभियानले यो क्षेत्रमा वन राम्रो पुनरुत्पादन भएको छ र वनमा वन्यजन्तुको वासस्थान सुधार भएको छ, वन्यजन्तुको सङ्ख्या पनि वृद्धि भएको छ र त्यही परिणामस्वरूप यहाँ चाहिँ अहिले वन्यजन्तु मानव बस्तीमा जाने भएको कारणले मानव बस्तीमा क्षति हुने र हात्तीको कारणले कतिपय जीवधनको क्षति भइरहेछ। प्रत्येक वर्ष 2 जना 3 जना मान्छेहरूको ज्यान गइरहेछ। यसरी चाहिँ अलिकता नकारात्मक भाव जाने हो कि भनेर हामीले क्षतिपूर्ति राहत कोष भनेर सामुदायिक वन समन्वय समितिले हामीले तत्काललाई गएर 25-30 हजार रुपियाँसम्म हामीले मृतकै भइहाल्यो भने घरमा गएर दिने हाम्रो कोषको ब्याजबाट दिने गरेका पनि छौँ र हामीले एउटा उपभोक्ताहरूको संरक्षण सहकारी पनि सञ्चालन गरेका छौँ, जसले गर्दा सामुदायिक वनका उपभोक्ताहरूलाई बिना धितो अब सुपथ ब्याजमा कम ब्याज दरमा पनि उहाँहरूलाई काम चलाउन हामीले आय आर्जनका कार्यक्रम गर्नलाई तरकारी खेती, पसल र अपाङ्ग मैत्री संरक्षण कार्यक्रमका लागि हामीले अपाङ्ग भएका व्यक्तिहरूलाई पनि अलिकता सहयोग गर्ने तराई भूपर्दी कार्यक्रम अन्तर्गत केही सहयोगहरू सञ्चालन गरिरहेका छौँ। यसरी हामीले यो क्षेत्रमा संरक्षणमा सकारात्मक भाव भएकै कारणले लालझाडी जैविक मार्ग अहिले नमुनाको रूपमा अगाडि बढिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले जुनसुकै भयावह स्थिति आगलागी भए पनि यहाँ आगो नियन्त्रण उपभोक्ताहरूले आफै गरिरहेका छन्। हालाकि साधन स्रोतको कमी नै छ तैपनि र अहिले हामीले अब खास गरी आय आर्जनका कार्यक्रमहरूमा हामीले थोरै अब यो बाँसबेतको सञ्चालन पनि गरेका छौँ। विजय सालको गिलासहरू बनाउने कुरा पनि भएको छ। यहाँ चाहिँ होज्यारी सञ्चालन भनेर यो हात्ती प्रभावित क्षेत्रमा हामीले मौरी पालन भनेर मौरी पालन गर्यो भने अनि हात्ती पनि अलिकता मौरीको त्यसले कम आउँछ गन्धले अथवा मौरीको गुनगुनाहटले भन्ने सुन्या हुनाले त्यो मौरीको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। र यस्तै प्रकारले यो अम्लिसो सञ्चालन गरेर अम्लिसोको पुनरुत्पादन गरेर अम्लिसोलाई चाहिँ सामुदायिक वनमा लगाएर त्यसबाट झाडुहरू कुच्चोहरू बनाएर आय आर्जन गर्ने कार्य पनि यस क्षेत्रमा सामुदायिक वनहरूले गरिरहेका छन्। ऐश्वर्य सामुदायिक वन लगायत यो चुरे क्षेत्रमा हुने सामुदायिक वनहरूले पनि संरक्षण कार्यक्रमहरू सञ्चालन गरेका छन्। अब हामी खास गरी पुनर्वास नगरपालिका, लालझाडी गाउँपालिका, कृष्णपुर नगरपालिका, शुक्लाफाटा नगरपालिकाको विभिन्न उपभोक्ताहरूलाई विभिन्न सचेतनामूलक तालिमहरू दिने, सूचना केन्द्रहरू स्थापना गर्ने, सिबिपीहरू भनेर युवाहरूको चोरी सिकारी नियन्त्रण दल सञ्चालन गर्ने, अग्नि नियन्त्रण दल सञ्चालन गर्ने र वन हेरालाहरूलाई पनि जीवन बिमाहरू गर्ने, वन हेरालाहरूको अलिकता तालिमहरू पनि उहाँहरूको मिटिङहरू पनि सञ्चालन गरिदिने र सामुदायिक वनहरूलाई सुशासनको कुरामा अगाडि लैजान, सामुदायिक वनमा सुशासन तथा सामुदायिक वनको पारदर्शिता, सामुदायिक वनहरूलाई उपभोक्ताहरूप्रति उत्तरदायित्व र यो निर्वाचन प्रणाली होस् या सर्वसम्मत समिति गठन गर्दा सामुदायिक वन समन्वय समिति सिएफसिसी कञ्चनपुरले सहयोग गरिरहेको छ। यी विभिन्न कार्यक्रमहरूमा हामीलाई तराई भूपर्दी कार्यक्रम, WWF Nepal र विभिन्न समय समयमा आउने अन्य संरक्षणका परियोजनाहरूले पनि हामीलाई आवश्यक सहयोगहरू गरिरहेका छन्। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहहरूसित सहकार्य गर्दै सामुदायिक वन समन्वय समिति कञ्चनपुरले विभिन्न संरक्षणका कार्यक्रमहरू दिगो रूपमा वन व्यवस्थापनको कार्यक्रमहरू लागू गरिरहेको कुराहरू यहाँहरूमा सर्वविदितै छ।
वन समन्वय समितिले वन डढेलो, मानव वन्यजन्तुबीच द्वन्द्व, चोरी सिकारी तथा चोरी तस्करी, झाडा पशु चौपाया, कानुनी अडचन, चुरे विनाश, नदी कटान र जनचेतनामा कमी लगायतका समस्या र चुनौती झेल्नु परेको छ। वातावरण संरक्षणमा उत्कृष्ट काम गरे बापत वन समन्वय समिति अब्राहम संरक्षण पुरस्कार 2015बाट पुरस्कृत भएको छ।